ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीः परिवेष्टितो विजयते गोपाल चूडामणि। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ दैनिक राशिफल लिएर आज हामी तपाईहरूको सामु मिति 2082 साल वैशाख महिनाको 26 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले हाम्रो भिडियोहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, तपाईहरूलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र तपाईहरूले हाम्रा चाहिँ कस्तो खालको भिडियोहरू ल्याइदिए हुन्थ्यो भन्ने चाहिँ मनमा सोचिराख्नु भएको छ भन्ने कुरा पनि तल कमेन्ट गरेर बताइदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि हाम्रा यस्तै धार्मिक ज्ञानवर्धक र राशिफलका भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्ने हेतुले। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले एक लाइक हाम्रो भिडियोलाई अवश्य पनि गरिदिनु होला र तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तपाईहरूको प्रेम जीवनमा, वैवाहिक जीवनमा, पारिवारिक जीवनमा, विद्यार्थीगत जीवनमा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तपाईहरूको समस्याको समाधान लिएर हामी ओम ज्योतिषका मार्फत आइसकेका छौँ। तपाईहरूले तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र तपाईहरूले मैले तल चाहिँ डिस्क्रिप्सनमा मेरो चाहिँ फेसबुकको लिङ्क पनि राखिदिनेछु। तपाईहरूले मसँग फेसबुकमा जोडिएर प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गरेर पनि आफ्ना मनका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौँ विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 26 गते शुक्रबार, तदनुसार इस्वी सम्वत मे 9 तारिक 2025। आज कानुन दिवस पनि परेको छ भने प्रदोष व्रत पनि आज नै परेको छ। आज वैशाख शुक्ल पक्षको द्वादशी तिथि परेको छ। नेपाल सम्वत अनुसार 1145 बसलात्व। आज सूर्य उदय 5:18 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:42 जाँदा हुनेछ। आजको दिनमान रहेको छ 13 घडी 23 पला। नेपाल सम्वत अनुसार 1145 बसलात्व द्वादशी। हस्ता नक्षत्र रहनेछ भोलि 12:27 जाँदासम्म रातिको। करण बालवकरण रहनेछ 12:59 जाँदासम्म। योग वज्र योग रहनेछ भोलि 8:56 जाँदासम्म। चन्द्र उदय 3:55 जाँदा हुनेछ भने दिउँसोको चन्द्रास्त रातिको 3:12 जाँदा हुनेछ। चन्द्रमा कन्या राशिमा दिनभरि नै व्याप्त रहनेछन्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौँ लाभ अमृत र सोहेलाहरूतर्फ। तर त्योभन्दा पहिला मैले साहित्यहरूको बारेमा भन्न चाहेँ। आज चाहिँ रुद्री र अग्नि दुईटै जोड्ने दिन रहेको छ। तपाईँहरूले रुद्रीयुक्त कार्य र अग्नियुक्त कार्य आजको दिनमा गर्न सक्नुहुनेछ। अब लागौँ लाभ अमृत र सोहेलाहरूतर्फ। बिहान 5:18 देखि 6:59 सम्म चरबेला रहनेछ। 6:59 देखि 8:39 सम्म लाभ बेला रहनेछ। 8:39 देखि 10:19 सम्म अमृत बेला रहनेछ। 10:19 देखि 12 बजेसम्म काल बेला रहनेछ। 12 बजेदेखि 1:40 सम्म सोहेला रहनेछ। 1:40 देखि 3:21 सम्म रोग बेला रहनेछ। 3:21 देखि 5:01 सम्म उद्योग बेला रहनेछ। 5:01 देखि 6:42 सम्म चर बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौँ रात्रि बेलाहरूतर्फ। 6:42 देखि 8:01 सम्म लाभ बेला रहनेछ। 8:01 देखि 9:21 सम्म अमृत बेला रहनेछ। 9:21 देखि 10:40 सम्म काल बेला रहनेछ। 10:40 देखि 12:03 सम्म सोहेला रहनेछ।
12:03 देखि 1:19 सम्म रोग बेला रहनेछ। 1:19 देखि 2:38 सम्म उद्योग बेला रहनेछ। 2:38 देखि 3:58 सम्म चर बेला रहनेछ। 3:58 देखि 5:17 सम्म लाभ बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यका लागि लाभ, अमृत र सोहेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सोहेलामा सुरुवात गर्न सक्नुहुनेछ। पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ भन्दै अब लागौँ राहुकाल, यमघण्ट, गुलिक काल र अभिजित मुहूर्ततर्फ। 10:21 देखि 12:09 सम्म राहुकाल रहनेछ। राहुकाल भनेको राहुको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौँ यमघण्टकतर्फ। यमघण्टक 3:22 देखि 5:02 सम्म रहनेछ। यमघण्टक भनेको मङ्गलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौँ गुलिक कालतर्फ। 5 बजेदेखि 8:40 सम्म गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। एक यहाँ पुराण अनुसार गुलिक काललाई शनिदेवको पुत्र पनि मानिन्छ भने यस शनिदेवको पुत्र पनि मानिन्छ र यसले यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौँ अभिजित मुहूर्ततर्फ। 11:34 देखि 12:27 सम्म अभिजित मुहूर्त रहनेछ। 12:27 सम्म अभिजित मुहूर्त रहनेछ भने अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समय अवधिमा कुनै पनि समय अवधिमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईँको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौँ शुक्रबारतर्फ। शुक्रबारको दिन गर्न हुने शुभ कार्यहरूतर्फ लागौँ। शुक्रबारको दिन प्रेम, स्नेह तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। नयाँ वस्त्र कपडा खरिद गर्नका लागि, नयाँ परिवाहन र आभूषण लगाउनका लागि, खरिद गर्नका लागि उपयुक्त मानिन्छ। फलफुलको बिउ बिजन लगाउनु परेमा शुक्रबारको दिन शुभ मानिन्छ। सौन्दर्यताको सामग्रीहरूको खरिद गर्न उपयुक्त मानिन्छ। अशुभ कार्यहरू पश्चिम दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। आर्थिक लगानी शुक्रबारको दिन गर्न उपयुक्त मानिँदैन। वैवाहिक जीवन यो दिन विवाद तथा मनमुटावको स्थिति आउन दिनु हुँदैन। अब लागौँ शुक्ल पक्ष द्वादशी तिथितर्फ। यो भद्रा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छ। धान, अनाज, अन्न, गाई, भैँसी वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरूको सङ्ख्यामा वृद्धि हुँदै जाने विश्वास गरिन्छ। स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नका लागि उपयुक्त, जस्तै बिम या व्यायाम केन्द्रमा भर्ना, औषधि सेवन आदि। शिक्षा प्रतियोगितामा भाग लिएमा सफलता प्राप्ति हुने विश्वास गरिन्छ तथा उग्र प्रकृतिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। व्यवसायको सुरुवात गरेमा पनि शुभ नै मानिन्छ। अब लागौँ बालवकरणतर्फ। बालवकरण शुभ चरकरण हो। यो करणलाई ब्रह्माद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। पठन पाठन, शिक्षा आर्जन तथा शिक्षण कार्यका लागि उपयुक्त मानिन्छ। दान दक्षिणा तथा धार्मिक कार्यहरूका लागि उत्तम मानिन्छ। यज्ञ गर्न तथा ब्राह्मणका लागि माङ्गलिक कार्यहरू गर्न शुभ मानिन्छ। यो करणको ग्रहस्वामी चन्द्र हो। अब लागौँ वज्रयोगतर्फ। वज्रयोग देवता वरुण हो भने ग्रहदेव चन्द्र हो। वज्रको अर्थ हुन्छ कठोर, अति मजबुत। यो योगमा गाडी, वाहन आदि खरिद गर्न सख्त वर्जित छ। यो योगमा खरिद गरिएका वाहनको दुर्घटना भइरहन्छ। यो योगमा सुन खरिद गर्दा चोरीको भइरहन्छ। कपडा खरिद गर्दा छिटै फाट्ने वा बेकाम हुनेछ। यसको अर्थ हुन्छ कि वज्रको योगको शुभ कार्य गर्नका लागि वज्र मानिन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, वज्रको अर्थ विनाशकारी भन्ने पनि हुने गर्दछ। अब लागौँ हस्ता नक्षत्रतर्फ। सुरु गरौँ शुभ कार्यहरूबाट।
हस्ता नक्षत्रको शुभ कार्यहरू रहनेछ। कुनै पनि कलात्मक कार्यहरू जस्तै शिल्पकला, हस्तकला, चित्रकला, निर्माण कार्य आदिका लागि उपयुक्त मानिन्छ। हास्यास्पद कार्यहरू अर्थात् रमाइलो र मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। माटोको भाँडा बर्तन बनाउने कार्यहरू तथा ज्वेलरी बनाउने कार्यहरूका लागि पनि यो नक्षत्र अति उपयुक्त मानिन्छ। यो दिन बिरुवा लगाउनु या बिउ बिजन छर्न या बागवानी वा कुनै पनि कार्यहरूको गर्नका लागि उपयुक्त मानिन्छ। घरेलु कागजहरू गर्न तथा विज्ञ र ज्योतिषशास्त्र अध्ययन गर्न, भाषाहरूको अध्ययन गर्नका लागि पनि उपयुक्त मानिन्छ। गेम खेल्न, जादुकला सिक्न तथा हातले गर्नुपर्ने कुनै पनि प्रकारका कलायुक्त कार्यहरू, शिल्पकलायुक्त कार्यहरूका लागि यो दिन शुभ मानिन्छ। कुनै पनि प्रकारका व्यापार व्यवसाय बिजनेस जसमा वृद्धि, कला, समझदारी तथा कुटिलताको आवश्यकता पर्दछ, यस्ता सबै प्रकारका बिजनेस या कार्यहरूको सुरुवातका लागि यो दिन शुभ मानिन्छ। अब लागौँ विवाह, किनबेच, तपाईहरुको विशेष गरी अन्न र कपडा आदिको चाहिँ का लागि उपयुक्त मानिन्छ। दलाली कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। सन्तानसँग सम्बन्धित सम्पूर्ण कार्यहरू, यात्रा स्थानान्तरण गर्न उपयुक्त मानिन्छ। स्वास्थ्यको उपचारका लागि पनि शुभ मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। दीर्घकालीन प्रकृतिको लक्ष्य तथा उद्देश्य बोकेका निर्माण तथा कार्यहरू सुरुवात गर्न शुभ मानिँदैन। यौनजन्य क्रियाकलापका लागि शुभ मानिँदैन। निष्क्रिय भएर बसेको या आराम गर्नका लागि यो दिन कुनै पनि आवश्यकता शुभ मानिँदैन। कुनै पनि प्रशासकीय क्षमता तथा परिपक्वताको आवश्यकता भएमा यो दिन सुरुवात गर्नु उपयुक्त मानिँदैन। रातिमा गर्नुपर्ने कुनै पनि कार्यहरू शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डमा। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौँ मेष राशितर्फ। मेष राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला, धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला, शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समयावधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला, रचनात्मक तथा कलाकारितामा मन जाला, सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्रबाट सहयोग र साथ मिल्नेछ। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुखादि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौँ धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौँ मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावमा गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल हुन सक्छ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका कार्यहरू यात्रामा सफलता पूर्ण हुनेछ। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन र दान दक्षिणाका लागि उत्तम समय रहनेछ।
अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि धन लाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट पनि सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ र तपाईहरूले गरेका कार्यहरू सफल हुँदै जानेछन्। तपाईहरूले हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरूले हाम्रो यस्तै राशिफलका भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। र तपाईलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र तपाईहरूले मेरो फेसबुकलाई चाहिँ फलो गरेर फ्रेन्ड रिक्वेस्ट पठाएर मसँग प्रत्यक्ष रूपमा पनि कुराकानी गरेर आफ्ना मनका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। मेरो फेसबुक लिङ्क चाहिँ तल रहेको डिस्क्रिप्सनमा रहेको छ भने ओम प्रकाश पोखरेल नै मेरो फेसबुकमा चाहिँ रहेको छ, गएर सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। भन्दै आजको लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।